नमस्ते, गुड मर्निङ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। आफ्टर लङ टाइम तपाईँहरूसँग फेरि पनि कुराकानी गर्नको लागि आएको छु। अनि कतिजनाले, धेरैजनाले प्रश्नहरू सोध्नु भएको छ मेरो भाइबरमा, वाट्सएपमा अनि मेरो यो फेसबुकमा। पटक पटक धेरैजनाले सोध्नु भएको कारणले गर्दाखेरि चाहिँ प्राइमरी वान एडमिसन जो हङकङमा पढ्नुहुन्छ, यो मेसेज चाहिँ हङकङमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि मात्रै हो, जो हङकङमा हुनुहुन्छ उहाँहरूको लागि मात्रै हो। र यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु मेरो फेसबुक लाइभमा। कतिजनाले कहाँ जानुभयो भनेर भनिरहनु भएको छ पहिला फेसबुक लाइभ गरिरहने, त्यसैले हिजो आज छैन त कहाँ जानुभयो भनेर यहाँहरूले जो चासो वास्ता फिक्रीहरू गर्नुभएको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। Thank you so much तपाईँहरूलाई। अनि बाई the way यहाँहरूको प्रश्नहरू म वान बाई वान दिन सकेन। आफ्टर अल धेरै समयपछि म आफ्नो कार्यक्षेत्रमा आएको छु, काम गर्ने ठाउँहरूमा आएको छु। अनि लगभग 2 हप्ता 21 तारिकदेखि बिदा भएको थियो अनि लामो समय घर बिदामा बसियो, जाडोको समय। स्कुल त अर्को हप्तादेखि मात्रै लाग्दैछ, तर पनि केही टेक्निकल कामहरू गर्नको लागि आएको छु। र यहाँहरू सबैजनालाई म प्राइमरी एलोकेसन जो सेन्ट्रल एलोकेसनको बारेमा म तपाईँहरूलाई जानकारी दिनको लागि यो फेसबुक लाइभमा आएको छु। र गुड न्युज, तपाईँहरूले यदि तपाईँहरूको ल्यापटप र यदि तपाईँहरूले मोबाइलबाट पनि अब चाहिँ यहाँहरूले लाइभ गर्न सक्नुहुन्छ। बाई the way फेसबुकले चाहिँ डेस्कटपलाई पनि दिएको छ। डेस्कटपमा कहाँ दिएको छ भन्ने बारेमा चाहिँ यदि तपाईँहरू चासो गर्नुहुन्छ भने मात्रै बताउनेछु म तपाईँहरूलाई। ओके, प्राइमरी वानको एडमिसनको लागि चाहिँ यो जो तपाईँले सेप्टेम्बर 1 तारिकमा फारम भर्नुभएको थियो कि हङकङको विद्यालयहरूमा नेक्स्ट इयरमा 2017 को सेप्टेम्बर 1 तारिकदेखि लाग्ने स्कुल इयरमा तपाईँले आफ्नो नानीहरूलाई जो अहिले किन्डरगार्टन K3 मा अध्ययन गरिरहेका छन् उनीहरूको लागि तपाईँले यदि फारम भर्नुभएको थियो र सेन्ट्रल एलोकेसन राउन्डमा प्रवेश गर्नुभयो, अर्थात् तपाईँले डिपी राउन्डमा प्राप्त गर्नु भएन, पहिलो राउन्डमा जति तपाईँले एडमिसन पाउनु पर्ने थियो पाउनु भएन भनेदेखि चिन्ता नलिनुहोस्। यो सेकेन्ड राउन्डमा सेन्ट्रल एलोकेसन राउन्ड भनेर तपाईँहरूको घर घरमा एक एकवटा मेरो विचारमा एउटा दुईवटा एजुकेसन डिपार्टमेन्ट ब्युरोले फारम पठाइसकेको छ, एउटा स्याम्पल फारम पनि पठाएको छ र त्यहाँ 30वटासम्म स्कुलको नम्बरहरू लेख्नु पर्दछ। र जाने दिन चाहिँ तपाईँले फेब्रुअरी 11 शनिबारको दिन अर्थात् फेब्रुअरी 12 आइतबारको दिनमा एक दिनमा कुनै कौलुन साइडकोहरूले चाहिँ कुन्तोङमै बोलाएको हुनसक्छ, तर न्यू टेरिटरिजको लागि चाहिँ जो युनलङ क्षेत्रमा, टुनमुन क्षेत्रमा हुनुहुन्छ भने चाहिँ मेरो विचारमा युनलङको चाहिँ युनलङमै हुन्छ, त्यसैले तपाईँहरूले चिन्ता लिन पर्दैन। रिमेम्बर, याद गर्नुहोला, फेब्रुअरीको 11 तारिक अर्थात् 12 तारिक चाहिँ तपाईँले गएर फारम बुझाउनुपर्छ, ओरिजिनल फारम बुझाउनुपर्छ। जसको नानी हो, जो अभिभावक हुनुहुन्छ, पहिलो पटक जसले फारम भर्नुभएको थियो तपाईँकै नाममा आउने भएको हुनाले अर्को थर्ड पर्सनले भर्न पाउँदैन। अरू कोही तपाईँहरूलाई प्रश्न आउन सक्छ, मेरो आन्टीहरू, मेरो टेक केयर गर्ने मेरो बेबी सिटरले, उसको आन्टीले, उसको बडीले फारम भर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू धेरै आउँछ। तर बाई the way मिल्दैन, अभिभावक हुनुपर्छ र लिगल गार्जियन हुनुपर्छ। यदि तपाईँसँग सर्टिफिकेट छ भने मात्र प्राप्त गर्नुहुन्छ, अर्थात् अथोराइज गर्दा पनि हुन्छ, तर लट अफ तपाईँलाई टेन्सन दिन्छ किनभने यो सेन्ट्रल एलोकेसन राउन्ड हो। महानुभावहरू, टेक्निकली फारम भर्नेलाई कति समय लाग्छ होला भन्ने प्रश्न हुनसक्छ। बिहान 9:30देखि 12 बजेसम्म खुल्छ उनीहरूको, अनि बिचमा लन्च ब्रेक गर्छ। फेरि मेरो ख्यालमा, मेरो विचारमा 2 अथवा 2:30देखि 4 बजेसम्म खुल्छ। त्यही भएर सजिलो छ युनलङवासीहरूको लागि अथवा जोर्डनवासीहरूको लागि अथवा अन्य ठाउँहरूमा। तपाईँलाई जो लेटर आएको छ त्यो लेटरभित्र त्यहाँनिर एड्रेस लेखेको छ, त्यहाँ जानुहोला। स्कुल कस्तो खोज्ने, कसरी फारम भर्ने भन्ने बारेमा चाहिँ अब सबै स्कुलहरू राम्रा हुन्छन्, तर तपाईँले कुन स्कुलमा तपाईँको नानीलाई सुट हुन्छ त्यसमा याद गर्नुपर्ने हुन्छ। कतिजनाले जब म इङ्ग्लिस मिडियम EMI स्कुलहरूमा जानुहोस्, त्यहाँ गर्छ भन्दा कतिजनाले त्यसलाई होइन चाइनिज सिक्नुपर्छ भन्ने पनि हुनुहुन्छ। Welcome, must welcome उहाँहरूलाई। चाइनिज सिक्न पनि सक्नुहुन्छ, तर चाइनिज सिक्नुहुन्छ त क्यान्टोनिज होइन, म्यान्डरिनवाला जो छ भने तपाईँले गर्न सक्नुहुन्छ। मेरो विचारमा कि तपाईँले गएर याद गर्नुहोस् र इङ्ग्लिस मिडियमको स्कुलहरू भयो भने तपाईँलाई सजिलो हुन्छ। किन सजिलो हुन्छ भने तपाईँले नोटिसहरू जति पनि आउँछ, टेक्स्ट बुकहरू नानीले चाहिँ इङ्ग्लिस मिडियममा पाउँछ, त्यसैले त्यो राम्रो हो। चाइनिज मिडियममा जानुभयो भने चाहिँ अलिक बहुत स्ट्रगल हुन्छ। त्यसै पनि टेक्निकली हाम्रो नानीहरू हाम्रो घरको वातावरणहरू हामी दिनदिनै हामी सिक्न सक्दैनौँ। हङकङको स्कुलहरू यस्तो छ जहाँ चाहिँ तपाईँ डेली कम्युनिकेट गर्नुपर्ने हुन्छ। कम्युनिकेट पनि यसरी गर्नुपर्ने हुन्छ कि फङ्सनल ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नुपर्ने हुन्छ। तपाईँले प्रपरली पढेर डिसएग्री, अग्री, डिसएग्री दिनमा एउटा दुईवटा नोटिस आइरहेको हुन्छ। यति धेरै एकाडेमिक इयरमा लगभग यो जति पनि छुट्टी हुन्छ तपाईँको 192, 90, 92 दिन प्रोभाब्ली लाग्छ। ती लाग्ने समयहरूमा चाहिँ तपाईँले त्यो स्कुल जति स्कुल डेजहरू हुन्छ झन्डै 100भन्दा ज्यादा चाहिँ नोटिसहरू आउँछ। ती नोटिसहरूमा चाहिँ एग्री डिसएग्री गर्नुपर्ने हुने अवस्था आउँछ। त्यसैले चाइनिज मिडियमको लागि हाम्रो घर पनि त्यति स्विट नहुन सक्छ महानुभावहरू। मेरो सजेसन तपाईँलाई यो प्राइमेरी वानको हो र प्राइमेरी वानमा चाहिँ तपाईँले मेरो विचारमा तपाईँले इङ्ग्लिस मिडियमको स्कुलहरूमा चुज गर्नुहोस्। र फारम भर्ने तरिका चाहिँ म नेक्स्टमा एउटा म ट्युटोरियल जस्तै बनाउँछु, अर्थात् म लेखेर अथवा कम्प्युटर देखाएर नै म तपाईँहरूलाई गरिदिन्छु, जसको कारणले सजिलो हुनसक्छ र म तपाईँहरूलाई बोरिङ लाग्न सक्छ कसै कसैलाई है। अब यो आफूसँग मिल्ने सब्जेक्ट नहुन पनि सक्छ महानुभावहरू। I beg you pardon, तपाईँहरूसँग एकदमै क्षमा प्रार्थी छु कि मैले यो चाहिँ हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रश्नहरू सोध्नुहुन्छ, त्यसैले पनि मेरो यो एकदमै मेरो लाइभ भिडियोको अप्सन दिएको छ फेसबुकले। फेसबुकलाई धेरै धेरै धन्यवाद छ। अनि फेसबुकलाई धेरै धेरै धन्यवाद कि हामीले यति क्वालिटीको भिडियोहरू साइमल्टेनियसली साउन्ड पनि राम्ररी जाने दिएको छ। अनि अर्को कुरा चाहिँ फेसबुकले डेस्कटप कम्प्युटरको लागि पनि दिँदैछ लाइभ, र सबैलाई दिएको छैन, मलाई दिएको छ, किनभने सायद धेरै लाइभ गर्छ भनेर दिएको होला। That will be great, किनभने तपाईँको क्यामेरा जोडेर बोल्नु पनि सकिने अवस्था दिएको छ बाई the way. अनि अर्को कुरा स्कुलकै बारेमा भनिहालेँ। यदि तपाईँ 11 अनि 11 फेब्रुअरी अथवा 12 फेब्रुअरीमा P1 को जुन सेन्ट्रल एलोकेसन राउन्डमा यदि फारम भर्न सक्नु भएन भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो बेलामा यदि छुटाउनु भयो भने चाहिँ एकदमै झन्झट हुन्छ र तपाईँलाई स्कुल नमिल्न पनि सक्छ। त्यसैले प्लिज प्लिज तपाईँहरू फारम भर्न योपालि नछुटाउनु होला। यदि छुट्टिहाल्यो भने के गर्ने त भन्दाखेरि एजुकेसन डिपार्टमेन्ट ब्युरोमा जाने, फारम भर्ने र रिजल्ट पर्खिने। मेरो विचारमा जुनको 4 तारिकदेखि 11 तारिक बिचमा रिजल्ट आउँछ, 3, 4, 5 जुनको फर्स्ट विकमा आउँछ, किन नर्मली टेक्निकली त्यस्तो हुन्छ। र स्कुल कुन स्कुल पाएँ कुन स्कुल पाएन भन्ने कुरा चाहिँ त्यो बेला मात्र थाहा हुन्छ। त्यसैले फारम भर्न नछुटाउँ अनि यहाँहरूको आफ्नो बालबच्चाहरूको भविष्यको लागि केही समय निकालिदिउँ। धेरै धेरै तपाईँहरूले चाइनिज न्यु इयर मनाउनु भयो होला अनि थुप्रै लाइसीहरू पनि पाउनुभयो होला है, खुसी लाग्छ। अनि कति दिनु पनि भयो होला। ह्याप्पी चाइनिज न्यु इयर, कुङ्गे फाचोय। अनि यदि असल हुनसक्छ भने आफ्नो नानीहरूलाई पनि अरूहरूलाई अरूको उपकार गर्नलाई केही डोनेसनहरू पनि त्यो लाइसीबाट केही डोनेसनहरू अरूलाई दिने वातावरण पनि बनाइदिनु होला। कहीँ अशक्तहरू छन् भने उनीहरूलाई दिनुहोला $10 $20, मेरो सजेसन हो यो। बस बाई the way follow गर्नै पर्छ भन्ने छैन, तर तपाईँहरूको भविष्य, तपाईँहरूको नानीहरू को यदि तपाईँहरूलाई सानो हेल्प यो भिडियोले थोरै भए पनि तपाईँलाई हेल्प गरेको लाग्छ भने कृपया मेरो एउटा HK Nepali channel भन्ने युट्युब च्यानल छ, म युट्युब च्यानल पनि रन गरिरहेको छु। अनि त्यो युट्युब च्यानललाई चाहिँ एचके नेपाली च्यानल भन्ने गर्नुभयो भने त्यहाँ चाहिँ हुन्छ। गुड मर्निङ दिदी, गुड मर्निङ गायत्री जोशी दिदी, thank you so much. Okay, धेरैजनाले गर्नुभएको रहेछ। हेलो हजुर, सबैजना आउनुभएको रहेछ। गुड मर्निङ भन्नुभएको रहेछ हाम्रो माइकल सरले पनि, गुड मर्निङ कुमारजीले पनि, अनि अरू धेरै धेरैजनाले गुड मर्निङ विष्णु पाखरिनजीले, देवराजजी। Okay, great. यहाँहरू सबैजनाको मेसेजहरू पनि मैले पाएँ, thank you so much. हिजो आज जसले पनि फेसबुक लाइभ गरेर म त गर्नै छोडिदिएको बाई the way, चाहिँदो चाहिँदोहरू मात्रै म गर्छु यहाँहरूको बिचमा। Thank you so much मेरो यो लाइभमा अहिलेसम्म रहिदिनु भयो। कन्फ्युज भयो भने म तपाईँलाई फेरि पनि तल बटममा चाहिँ केही इन्फर्मेसनहरू लेखेर राख्नेछु। अनि रिमेम्बर फेब्रुअरी 11 र 12, 1, 11 र 12 सेन्ट्रल एलोकेसन प्राइमेरी वानको छ र तपाईँहरू नछुटाउनुहोला है त। Thank you so much. र मेरो युट्युब च्यानल छ एचके नेपाली च्यानल, अनि मेरो फेसबुक पनि छ, मेरो आफ्नो नाममा पनि एउटा पेज छ, अनि अर्को चाहिँ एचके नेपाली च्यानल भन्ने नै छ। त्यसलाई पनि लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुहोस्, म लिङ्क तल राखिदिन्छु। अनि के गर्ने, डिसलाइक छैन फेसबुकमा है। Anyway, thank you so much. र यहाँहरू सबैजनाको दिन खुसी रहोस्, अनि काममा हुनुहुन्छ होला, कहाँ के गर्दै हुनुहुन्छ। Thank you. यहाँहरू सबैसँग बिदा माग्छु। हवस् त, नमस्ते है त। Thank you.